नमस्कार, असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइनको टिभीको माध्यमबाट कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ र कार्यक्रम छायाङ्कन गर्ने क्रममा यति बेला हामी लेक साइडमा आइसकेका छौँ र तपाईँ पनि यस कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। असल साथी रेडियो र मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा कार्यक्रम धार्मिक कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। हरेक ठाउँमा पोखराका हरेक स्थानमा गएर हामी कार्यक्रम छायाङ्कन गर्ने गर्छौँ र श्रद्धालु भक्तजनहरूसँग पनि हामी कार्यक्रमको बारे जानकारी गराउँछौँ र पोखरा महानगरपालिका बिरोटा 17 स्थित हरिहर मन्दिरको परिसरमा रहेको क्षेत्रमा चाहिँ त्यहाँ महायज्ञ सञ्चालन भइरहेको छ। वैशाख 17 गतेबाट जेठ 26 गतेसम्म कोटिहोम कार्यक्रम सञ्चालन भइरहेको छ। यसभन्दा पहिला चैत 17 गतेदेखि पूर्व सन्ध्याका कार्यक्रमहरू भइरहेका छन्। विश्वविख्यात आध्यात्मिक व्यक्तित्वहरूद्वारा श्रीमद् भागवत ज्ञान महायज्ञ कार्यक्रमहरू, सङ्गीतमय कार्यक्रमहरू भइरहेका छन्। धेरै श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट आउनुभएको छ। साधु सन्त महन्त जगद्गुरुहरू र धार्मिक अनुयायीहरू चाहिँ यस कार्यक्रममा आउने क्रम बाक्लो रहेको छ र यसै सन्दर्भमा हामी कुराकानी गर्नका लागि विभिन्न स्थानमा विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। कोटिहोमको बारेमा आम श्रद्धालु भक्तजनहरूलाई चाहिँ हामी विशेष कार्यक्रम मार्फत चाहिँ जानकारी गरिरहेका छौँ र पोखरा एउटा धार्मिक पर्यटकको राजधानी रहेको छ। यहाँ धेरैभन्दा धेरै पर्यटकहरू नेपाल लगायत देशका धेरै ठाउँमा आउने गर्छन् र जस अन्तर्गत पोखरामा पनि धेरै यस्ता श्रद्धालु पर्यटकहरू यहाँ भित्रिने क्रम पनि जारी रहेको छ। पर्यटकहरूको एउटा गन्तव्य रोजाइ पोखरा पर्ने गर्दछ। विभिन्न किसिमका मठ मन्दिरहरू, तालबराही मन्दिर, त्यसै गरी वृन्दावसिनी मन्दिरको यो मन्दिरमा चाहिँ दर्शनार्थीहरू आउने क्रम पनि जारी रहेको छ र ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 भव्यताका साथ सञ्चालन भइरहेको छ र यसको बारेमा हामीले विभिन्न स्थानमा गएर चाहिँ कुराकानी गरिरहेका छौँ र कोटिहोममा चाहिँ धेरै धेरै आध्यात्मिक व्यक्तिहरूको बाक्लो उपस्थित रहेको छ। श्रीमद् भागवत कथा वाचन भइरहेको छ, राम कथा वाचन भइरहेको छ, हनुमान कथा वाचन भइरहेको छ, शिवपुराणका कार्यक्रमहरू भइरहेका छन्। विभिन्न ख्यातिप्राप्त वाचक वाचिकाहरूबाट, आध्यात्मिक व्यक्तित्वहरूबाट यस्ता कार्यक्रमहरू भइरहेका छन् र हामीले हरेक ठाउँमा गएर यसको बारेमा, यसको विशेषताको बारेमा चाहिँ हामी कार्यक्रम मार्फत गराउने गर्दछौँ र विशेष गरी चाहिँ सनातन धर्मलाई विश्व सामु चिनाउनका लागि यो कोटिहोम आयोजना भएको हो र गण्डकी क्षेत्रका विभिन्न मठ मन्दिर, यहाँका विभिन्न पर्यटकहरूलाई चाहिँ लक्षित गरी कार्यक्रमहरू सञ्चालन गरिएको छ र कोटिहोमले चाहिँ धेरै पर्यटकहरूलाई भित्राउने, धेरै पर्यटकहरूलाई आफ्नो धर्मको बारेमा प्रचार गर्ने उद्देश्य पनि रहेको छ। हाम्रो रीतिरिवाज, हाम्रो सांस्कृतिक परम्परालाई चाहिँ पनि यस कार्यक्रम मार्फत उजागर गराउनेछ। पक्कै पनि सबै धार्मिक अनुष्ठानहरू सर्वरक्षक परात्माको एउटा कृपाद्वारा चाहिँ गरिनेछन्। विभिन्न किसिमका कार्यक्रमहरू त्यहाँ हुनेछन्। सामूहिक नभइकन एकल व्रतबन्ध रहेको छ, त्यसै गरी 84को पूजा रहेको छ, हजारौँको विवाह रहेको छ। यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई दैनिक 11,000 प्रसादको व्यवस्था पनि रहेको छ। त्यसै गरी दैनिक 1100 जना श्रद्धालु भक्तजनहरूलाई भोजन र आवासको पनि व्यवस्था रहेको छ र तपाईँ विभिन्न ठाउँबाट पोखरा आउनुभएको छ, कोटिहोमका लागि तपाईँ आउनुभएको छ, कोटिहोम ज्ञान महायज्ञमा तपाईँ यदि आउने तपाईँको एकदमै तपाईँको चासो छ, धोको छ भने तपाईँ आउन सक्नुहुनेछ। बस्नको व्यवस्था, आवासको व्यवस्था, त्यसै गरी भोजनको व्यवस्था पनि यहाँ रहेको छ, तपाईँ आउन सक्नुहुनेछ। धेरै जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू पनि यहाँ उपस्थित हुनुभएको, आउनुभएको छ र आजको कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूसँग, विभिन्न श्रद्धालु भक्तजनहरूसँग हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्ने क्रममा हामी एकजना महानुभावसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग एकजना आमा हामीसँग सहभागिता जनाइसक्नु भएको छ। उहाँ यस कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। आमा, यहाँ कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
कहाँबाट आउनुभएको आमा तपाईँ?
गुल्मी।
गुल्मीबाट है?
गुल्मी बले टक्सारदेखि।
गुल्मी बलेश्वर टक्सारबाट आउनुभयो, बले टक्सारबाट आउनुभएको।
बले टक्सार। हजुर हजुर।
के का लागि पोखरा आउनुभयो तपाईँ?
हामी बच्चाहरूको इक्जाम सिद्धिएको, यसो घुमघाम गरौँ भनेर।
घुमघाम गर्नका लागि तपाईँ गुल्मीबाट पोखरा आइरहनु भएको छ होइन?
हजुर।
पोखराको कुन कुन ठाउँहरू, कुन कुन स्थानहरू तपाईँले घुम्नुभयो यति बेला?
हामी पोखराको भद्रकाली, त्यसपछि रामघाट, अनि के अरे माटेपानी, अनि घुम्दै अनि अहिले आयो हामी चाहिँ यहाँ यो उसमा आएको, के भन्छ यसलाई, के भन्छ अरे यो त तालबराई मन्दिर।
हजुर, यो तालबाराही मन्दिर लेक साइड भन्छ, तपाईँ लेक साइडमा हुनुहुन्छ तपाईँ।
लेक साइड, लेक साइडमा। हजुर, लेक साइड घुम्न आएको।
र पोखराको कुन कुन ठाउँमा तपाईँ घुम्ने योजना बनाउनु भएको छ? त्यति टाढाबाट तपाईँ आउनुभएको छ होइन? अनि कति बसाइ कति रहन्छ तपाईँको?
एक हप्ता।
एक हप्ता बस्नुहुन्छ है। अझ कति धेरै ठाउँ घुम्न बाँकी रहेका छन् पोखरा?
धेरै धेरै ठाउँ घुम्न बाँकी छ। हामी यस्तो मिल्यो भने यहाँबाट पनि घुम्दै घुम्दै हामी चितवन सौरा पनि जाने कार्यक्रम छ।
धेरै लामो समय तपाईँको रहेछ घुम्ने यति बेला होइन, फुर्सदिलो समय रहेछ। फुर्सदिलो समयमा तपाईँले पोखराका लगायत विभिन्न स्थानमा तपाईँ घुम्ने क्रम तपाईँको जारी रहेको छ होइन। पोखरा कस्तो लाग्छ तपाईँलाई?
पोखरा त राम्रो त लाग्छ तर लास्टै महँगो,
महँगो भए के महँगो लाग्यो तपाईँलाई पोखरामा?
हर चिज महँगो छ नि। बच्चाहरू लिएर आएको घुमाउन कति दुःख दिइरहेछन्। 1 5 2 4 मिनट यसो खेलेको चाहिँ नि त्यो हामी उसमा गएको थियौँ, फन पार्कमा गएको थियौँ बच्चाहरूलाई खेलाउन भन्दै 4 मिनटको 100 रुपियाँ अरे ल भयो। अनि त्यही कति बच्चाहरूले दुःख दियो त्यहाँ खेल्छ, अन्त हामी त्यहाँ टिक्न नसकेर अब भयो भने निस्कौँ भनेर निस्केर यतातिर यो तालभरे मन्दिरमा डुङ्गामा चढाउनु पऱ्यो बच्चाहरूलाई भन्दै निक्लेको नि।
यहाँको पोखराको ठाउँ, यहाँका मठ मन्दिरहरू तपाईँलाई कस्तो लाग्छ? यहाँको वातावरण पोखरा भन्ने बित्तिकै होइन एकदमै
एकदम राम्रो ठाउँ छ पोखरा भनेपछि, शीतल ठाउँ छ, पानी पनि परेको परै गर्दछ, तर जे होस् नेपालको घुम्ने जस्तो ठाउँ छ पोखरा।
पक्कै पनि तपाईँ पोखरामा यति बेला आउनुभएको छ। पोखरा घुम्ने सिलसिलामा यति बेला लेक साइडमा आमासँग हामी कुरा गर्न पाइयो र पोखरा महानगरपालिका बिरौटा सत्रमा चाहिँ यति बेला ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 चाहिँ सञ्चालन भइरहेको छ। त्यहाँ विश्वविख्यात चाहिँ कथावाचक वाचिकाले चाहिँ श्रीमद् भागवत ज्ञान महायज्ञ भइरहेको छ होइन। यो वैशाख 17बाट जेठ 26 गतेसम्म सञ्चालन हुने कार्यक्रम रहेको छ। हुन त यसभन्दा पहिला चैत 17 गतेबाट पूर्व सन्ध्याका कार्यक्रमहरू पनि भइरहेका छन्। यदि तपाईँ त्यहाँ फुर्सद मिल्छ, तपाईँको समय धेरै छ भने त्यहाँ पनि तपाईँ जान सक्नुहुन्छ। आध्यात्मिक कार्यक्रम हुन्छ
आम्ला नि त्यहाँ पनि आम्ला, हामी पनि त्यहाँ अब त्यस्तो कार्यक्रम छ भने घर गएर आफ्नो कामको यसो मेसो मिलाएर उरेर सबै पसल पनि छ के अरे, पसल छ, पसलमा यसो मिसाएर मान्छे राखेर कोही यस्तो मेसो पऱ्यो भने आम्ला नि त्यहाँ पनि।
पक्कै पनि। र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी रेडियोको सहकार्यमा हामीले धार्मिक कार्यक्रमहरू तपाईँको माझमा राखिरहेका छौँ र मानव सेवा फाउन्डेसन नेपालले चाहिँ यो एउटा हामीलाई पुस्तक उपलब्ध गराउनु भएको छ। यो पुस्तकमा धेरै धार्मिक कुराहरू लेखिरहेका छन् होइन, धेरै धार्मिक ग्रन्थहरूको बारेमा, यो कोटिहोमको बारेमा धेरै कुराहरू जानकारी रहेको छ। आमालाई यो पुस्तक तपाईँका लागि हामी उपलब्ध गराउँछौँ। यो पुस्तक हजुरका लागि।
कुन कुन गुरु हुनुहुन्छ त्यहाँ?
यो बालयोगेश्वर विजयश्री कृष्णमूर्ति महाराज्यू यो सङ्कल्पकर्ता चाहिँ उहाँ हुनुहुन्छ। महाज्ञको सङ्कल्पकर्ता चाहिँ उहाँ हुनुहुन्छ। यसभन्दा पहिला पशुपति कोटिहोम गर्नुभएको थियो, गत श्रावण महिनामा गर्नुभएको थियो। उहाँको सफलतापछि यति बेला पोखरामा चाहिँ पोखरा महानगरपालिका बिरौटा सत्रमा चाहिँ विराट बिरौटामा ज्ञान महाज्ञ यति बेला सञ्चालन भइरहेको छ। उहाँका सङ्कल्पकर्ता हुनुहुन्छ उहाँ, महायज्ञको यो परिकल्पनाकार चाहिँ उहाँ हुनुहुन्छ र धेरै विश्वविख्यात कथावाचकहरू यति बेला कथा वाचन गरिरहनु भएको छ श्रीमद् भागवत ज्ञान महाज्ञ। धेरै अरू अन्य धेरै सन्त महन्त सदागुरुहरू पनि आउने क्रम रहेको छ र भक्तजनहरूको धेरै बाक्लो उपस्थित रहेको छ। एकपटक त्यहाँ तपाईँ त्यो परिसरमा चाहिँ छिरेर जान सक्नुहुनेछ।
हस् हस्, जान्छौँ, नमस्ते।
कोटिहोम विशेष कार्यक्रममा यति बेला हामी उपस्थित भइसकेका छौँ। यति बेला हामीले पोखरा लेक साइडमा रहेका छौँ। यति बेला पोखरा लेक साइडमा हामी आइसकेका छौँ कार्यक्रम छायाङ्कनका लागि। यति बेला हाम्रो कार्यक्रममा हामी सहभागिता जनाइसक्नु भएको छ हाम्रा श्रोता तथा दर्शक, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद।
कहाँबाट आउनुभएको, यहाँको शुभ नाम बताइदिनु न।
म काठमाडौँदेखि आएको, मेरो खडकबहादुर थापा।
कहिले आउनुभयो काठमाडौँबाट पोखरा?
ए आज हामी 3 दिन जति भयो।
3 दिन जति घुम्नको लागि तपाईँ काठमाडौँबाट पोखरा आउनुभयो है। पोखराको कुन कुन ठाउँमा तपाईँ घुम्नुभयो?
अहिले हामी यता रूपाताल घुमियो, अनि त्यो सातमुहाने, अब यस्तो घुम्दै घुम्दै छौँ। अब बजार एरिया घुमियो, अब घुम्न बाँकी छ, अझ 2-3 दिन हामी यहाँ घुम्छौँ।
काठमाडौँमा बस्ने मान्छे होइन, पोखरा आउँदाखेरि कस्तो लागिरहेछ? यहाँको प्रकृति, यहाँको श्रद्धालु भक्तजनहरूको भिड मन्दिरमा तपाईँले देखिरहनु भएको छ, कस्तो लाग्छ यहाँको यो वातावरण, यहाँको यो ठाउँ कस्तो लाग्छ तपाईँलाई?
अब काठमाडौँभन्दा धेरै खुला छ। काठमाडौँ अलिक भिडभडाका भएकोले उहाँ चाहिँ अलिकति प्रदूषण पनि छ, तर यहाँ प्रदूषण रहित रहेछ, एकदम राम्रो रहेछ। अब हरियालीहरू, तालको उहरू एकदम राम्रो छ, एकदम राम्रो छ।
कति पटक पोखरा आउनुभयो?
होइन, म पहिला पनि आएको थिएँ, तर पहिला त्यति बेला त्यति उ भएको थिएन, विकास भएको थिएन। अहिले के अलिकति विकास भएर रहेछ, तर जति हुनुपर्ने विकास त्यो भएको छैन।
विकास हुनु जति हुनुपर्ने हो पहिला आउनुभएको थियो त्योभन्दा केही विकास भएको छ। जति हुनुपर्ने हो विकासले फड्को मार्नुपर्ने त्यो फड्को मार्नेको देख्नु भएन। के गर्यो भने अझै पोखरालाई अझै राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ? यहाँको धारणा के छ?
अब यो सबभन्दा पहिला त अहिले बाटो सबै ठाउँमा अस्तव्यस्त देखियो होइन। अनि बजार पनि अलिकति व्यवस्थित तरिकाले अझै भएको छैन। बाटोहरू ठुलो बनाउनु त लागि छ, तर सरकारको बजेट नपुगेर होला, अस्तव्यस्त नै छ। र यहाँको पनि जुन एउटा सिस्टमेटिक तरिकाले जुन बजार हुनुपर्ने, अब बोटिङहरू पनि हुने, अब बोटिङ सानो सानो छन् होइन, टुरिस्टहरूलाई अब त्यो ओपनमा हिँड्दा अलिकति टुरिस्टहरू मान्दैनन्, उहाँको जस्तो बाहिरको जस्तो टक्क माथि जहाज जस्तो एउटा मेसिनमा चलेको हुन त मेसिन अब अरू पनि होला कारण त्यो नचल्ने, तर त्यो भयो भने अझ राम्रो हुन्छ। तर पोखरालाई हेरेर, यहाँको वातावरणलाई हेरेर मार्केट चाहिँ अलि व्यवस्थित गर्न आवश्यक छ।
पक्कै पनि तपाईँको सुझाव हामीलाई दिनुभयो, हामी सम्पूर्ण सम्बन्धित निकायसँग पनि यो ध्यान जानेछ होइन। तपाईँले धेरै राम्रो सुझाव दिनुभयो पोखराका लागि। पोखरालाई अझै राम्रो तरिकाले अगाडि बढाउनुपर्छ, पोखरा अझै राम्रो छ होइन, यो राम्रो सुन्दरतालाई अझै निखार ल्याउनका लागि धेरै विकासहरू गर्नुपर्ने भन्ने तपाईँले एउटा आफ्नो प्रतिक्रिया दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई।
हस्, ल धन्यवाद।
तपाईँलाई अवगत गराइहालौँ, पोखरा महानगरपालिका बिरौटा सत्रमा चाहिँ यो ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ कार्यक्रम सञ्चालन भइरहेको छ र गत चैत 17 गतेबाट चाहिँ कार्यक्रम भइरहेका छन् धार्मिक कार्यक्रमहरू र वैशाख 17बाट जेठ 26 गतेसम्म चाहिँ यो धार्मिक कोटिहोम कार्यक्रम सञ्चालन भइरहेका छन्। विभिन्न विख्यात कथावाचक वाचिकाद्वारा चाहिँ श्रीमद् भागवतका कथाहरू भइरहेका छन् र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडिया प्रणालीको सहकार्यमा चाहिँ हामीले यो धार्मिक कोटिहोम कार्यक्रम विशेष गरिरहेका छौँ र मानव सेवा फाउन्डेसन नेपालले चाहिँ यो पुस्तक हामीलाई उपलब्ध गराउनु भएको छ। यो पुस्तक हामी तपाईँलाई उपलब्ध दिन्छौँ है। यो पुस्तकमा धेरै ज्ञानगुणका कुराहरू छन्, धेरै धार्मिकका कुराहरू छन्, आध्यात्मिकका कुराहरू छन्। यसका लेखक हुनुहुन्छ यहाँ बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीले चाहिँ यो लेख्नु भएको छ। यो पुरस्कार हजुरलाई यो पुस्तक।
धन्यवाद। अब यो सबभन्दा पहिला यो असल साथी जो रेडियो छ योलाई धन्यवाद। र यसलाई सबैले युट्युब मार्फत हेरेर कमेन्ट्स जस्ताको तस्तै कमेन्ट्स सब्सक्राइब गरिदिनु होला। र यो महायज्ञमा जोडिनु भएको रहेछ, यो एउटा धर्मपट्टि धेरै आस्था राखेर यसको लागि पनि धेरै धेरै धन्यवाद। राम्रो गर्दै जानुहोस्, यो राम्रो।
श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखाको आयोजनामा पोखरा महानगरपालिका बिरौटा स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको नाउँमा रहेको जग्गाको परिसरमा भएको ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विशेष कार्यक्रममा आज हामीले विभिन्न स्थानबाट आउनुभएका श्रद्धालु भक्तजनहरूसँग पोखरामा भइरहेको कोटिहोम सम्बन्धी धार्मिक कुराकानीमा जुट्यौँ र आजको यो कोटिहोम विशेष श्रृङ्खलाबाट बिदा हुन्छौँ। क्यामेरा पर्सन प्रकाश खड्काको साथमा म विष्णु, नमस्कार।